धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय सभाका सदस्य चक्रप्रसाद स्नेहीले डडेलधुरामा हलिया मुक्त पुनर्स्थापना कार्यक्रम अन्तर्गत सरकारले हलियाका लागि उपलब्ध गराएको रकममा भ्रष्टाचार भएको भन्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै सदस्य स्नेहीले डडेलधुरा मालपोत कार्यालयका सहायक दानबहादुर विक, लेखापाल दिलबहादुर ऐर र मुक्त हलियाका जिल्ला अध्यक्ष तुलाराम सार्कीले हलिया पुनर्स्थापना कार्यक्रम अन्तर्गत हलियालाई उपलब्ध गराएको रकमबाट प्रति व्यक्ति 20,000का दरले 3 करोड 38 लाख रुपैयाँ घुस लिएको प्रमाणित भइसकेको भन्दै कडा कारवाहीका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको हो। घुस लिएको प्रमाणित भएपछि केही रकम उनीहरूले फिर्ता गरेको र त्यही बहानामा छुट दिने काम नहोस् भनी उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले घुस लिने क्रममा संलग्न सबैलाई कडा कारवाही गर्न माग गर्नुभयो।
मानबहादुर विक र तुलाराम सार्कीले 20-20 हजार रुपियाँ फेर्दा गरिसकेको भन्ने सूचना प्रमाणित भइसकेको छ। मैले भन्नुपर्दा एउटा दलित जो हिजो अर्काको अधीनमा रहिकन जो हलेटीमा बसेको थियो, जसले आफ्नो जीवन आफू आफ्ना छोरा र नातिहरूलाई हलेटीमा राखेर जीवन व्यतीत गर्यो, आज उनका निमित्त सरकारले राहत दिइरहेको बेला, सरकारले व्यवस्था गरिरहेको बेला उहाँहरूले घुस लिनुहुन्छ र उनले पाएको राहतमा शोषण हुन्छ भने सरकारले को म अध्यक्ष मार्फत ध्यान आकर्षण गर्न चाहन्छु कि उहाँहरू तिनैजनालाई कडाभन्दा कडा कारवाही गरियोस्। उहाँहरूले अहिलेसम्म 26 करोडमा 3 करोड 38 लाख रुपियाँ घुस लिएको प्रमाणित भइरहेको छ। बयान लिएर छोड्ने काम नहोस् र सरकारले उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरोस् र जो पीडित छन् पीडितले उचित क्षतिपूर्ति र राहत प्रदान गरोस् सरकारले भन्ने कुरा अध्यक्ष मार्फत सरकारलाई ध्यान आकर्षण गराउँछु।
डडेलधुरामा 1558 जना हलिया पुनर्स्थापित भइसकेका छन् भने 2551 जना हलिया सरकारको हलिया पुनर्स्थापित कार्यक्रम अन्तर्गत सेवा लिने क्रममा छन्। हलिया पुनर्स्थापित कार्यक्रम अन्तर्गत सरकारले घर निर्माणका लागि 3,25,000, मर्मतका लागि 1,25,000 र जमिन खरिदका लागि 2 लाख रुपैयाँ जिल्ला मालपोत कार्यालय मार्फत उपलब्ध गराउँदै आएको छ। सरकारले सरकारी निकाय मार्फत नै उपलब्ध गराएको रकममा भ्रष्टाचार र घुसखोरी हुनु दुखद भएको भन्दै उहाँले दोषीमाथि कारवाही गरी पीडितलाई न्याय दिन सरकारसँग माग गर्नुभयो।
तलबाटै बोल्ने रोस्टरमा आउनु पर्छ।
डडेलधुरा जिल्लामा र अहिले सरकारले मतका निमित्त 1,25,000का दरले दिने गरी
देव, समय 10 मिनट। यसपछि माननीय वृषेश चन्द्र लाल।
रूपमा जोड दिएर भन्न चाहन्छु, जब संसदीय सुनवाई समितिमा त्यो पठाउनलाई हामी तयार छौँ। जाँच गर्ने, लेजिटिमेसी टेस्ट गर्ने नि प्रधानमन्त्रीजीले यसबारेमा प्रधानमन्त्रीको हैसियतले होइन कि।
दिलबहादुर ऐरले हिजो 71 सालदेखि विभिन्न चरणमा लिएको घुस बापत 2 लाख रुपियाँ फिर्ता दिइसकेको जानकारी आएको छ। त्यसै गरी 71देखि अहिलेसम्म विभिन्न चरणमा घुस लिएको मानबहादुर विक र तुलाराम सार्कीले 20-20 हजार रुपियाँ फेर्दा गरिसकेको भन्ने सूचना प्रमाणित भइसकेको छ। मैले भन्नुपर्दा एउटा दलित जो हिजो अर्काको अधीनमा रहिकन जो हलेटीमा बसेको थियो, जसले आफ्नो जीवन आफू आफ्ना छोरा र नातिहरूलाई हलेटीमा राखेर जीवन व्यतीत गर्यो। आज उनका निमित्त सरकारले राहत दिइरहेको बेला, सरकारले व्यवस्था गरिरहेको बेला उहाँहरूले घुस लिनुहुन्छ र उनले पाएको राहतमा शोषण हुन्छ भने सरकारले को म अध्यक्ष मार्फत ध्यान आकर्षण गर्न चाहन्छु कि उहाँहरू तिनैजनालाई कडाभन्दा कडा कारवाही गरियोस्। उहाँहरूले अहिलेसम्म 26 करोडमा 3 करोड 38 लाख रुपियाँ घुस लिएको प्रमाणित भइरहेको छ। बयान लिएर छोड्ने काम नहोस् र सरकारले उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरोस् र जो पीडित छन् पीडितले उचित क्षतिपूर्ति र राहत प्रदान गरोस् सरकारले भन्ने कुरा अध्यक्ष मार्फत सरकारलाई ध्यान आकर्षण गराउँछु।
मान्छे बस्नुहोस्।
कारण संविधानले स्पष्ट व्यवस्था र अधिकार दिएको विषयमा बाट अवरोध गर्नु वा आपत्ति जनाउनु संविधान राख्ने व्यवस्था गरेकोमा कुनै निर्देशन मार्फत।
मिनट। यसपछि माननीय भैरव सुन्दर श्रेष्ठ।
कञ्चनपुरमा करिब 2-3 हप्ता अगाडि कञ्चनपुर लागि सडकमा आइरहेका छन्। अभिभावकहरूले दाह संस्कार गर्न सकेका छन्। किन ढिला गरेको हो मैले बुझेको छैन। विभिन्न तहबाट माननीयज्यूको आदेशअनुसार मैले आदेश होस् भन्ने म चाहन्छु। एउटा उच्च
माननीय भैरव सुन्दर श्रेष्ठ, समय 6 मिनट।
यसप्रति हामी सबैको गम्भीर ध्यान आकर्षण भएको चाहिँ छ। नगिचै सदरमुकाम नगिचै त्यहाँ सडक त्यहाँको स्थानीय प्रशासनलाई हामीले गम्भीर ढङ्गले ध्यान आकर्षण गराएका छौँ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।